छु होइन दाजु, म यसलाई होल्ड गरेर बसौँ कि कुनैमा सिफ्ट गरौँ दाजु?
केमा?
पिएफएलमा दाजु।
106 पोइन्टले बढ्यो है डेभलपमेन्ट ब्याङ्क।
भनिदिनुहोस् न दाजु, के गर्दा हुन्छ?
पिएफएल को त मैले पहिले भनिसकेँ नि हजुर, भनेको छैन र मैले।
आजको दिनमा भन्नुपर्दा।
दिपेन दाइ नमस्ते।
जय श्री
नमस्ते।
एनएफएसमा अब कहिले हो फर्किने? हाम्रो त गाह्रो भयो त। 1800 1900 आसपासमा डब्लुएसिसी छ, 1300-1400मा छ दाइ। हामी त गाह्रो भयो त, हजुरलाई नै देखेर हिँडेको त्यतातिर।
यस्तो छ कि जो खेलाडीले सही समयमा डिसिजन लिन सक्दैन उनीहरूको लागि मार्केट होइन भनेर बारम्बार मैले भनिसकेको छु होइन। सो यो कुरा
भनेपछि हामी त्यसमा वेट गऱ्यौँ भने हामीले के गेन गर्ने हो के हो, अब हामीले के गर्ने भनेर गाह्रो भयो क्या दाइ।
भनिसके त अब 3-4 महिना वेट गर्न सक्नुहुन्छ नि, राम्रै छ।
होइन, हामी त ओके छ, हामी त्यो त हेरिरहेको छौँ कि अब यत्रो त लसमा अब भइसक्यो भने अब 3-4 महिना वेट गर्नु त केही समस्या भएन। अब हजुरलाई नै हो, अब हजुर यता बाहिर हाल्नुभयो, अब कहिले भित्रिनुहुन्छ। अब हामी त वेट एन्ड सीमा भएको छ हामी सधैँ। एनएफएसमा धेरै साथीहरू चाहिँ हजुरलाई नै कुरेर बसिराख्नु भएको छ, अब कहिले हो फर्किने हजुर, अब स्वागत गर्न कहिले पाइने हजुरलाई?
म फर्केपछि मलाई टोपी लगाउनु फर्किनु भएको छ सबै साथी।
ल ल दाइ, छिटो फर्किनु पर्ला है। अब तपाईँलाई नै हेरेर हो है हामीले पछि लागेको, म मात्रै होइन धेरैजना छन् पछि होइन, निस्वार्थ रूपमा।
हस् हजुर,
हस्, thank you.
जय श्री राम दाजु।
जय श्री राम।
दाजु, मैले चाहिँ हजुरलाई एउटा कुरा सोध्न खोजेको थिएँ। मैले चाहिँ एउटा यो सेयर मार्केटको इभेन्ट एउटा केही अर्गनाइज गरेको थिएँ, हजुरलाई चाहिँ गेस्ट बोलाउन खोजेको थिएँ अर्को महिनाको लागि। कसरी कन्ट्याक्ट गर्न सकिन्छ होला हजुरलाई भनेर।
मेसेज गर्नु होला नि, मेरो प्रवेशलाई फोन गर्नु होला, प्रवेशले दिइहाल्छ, नत्र तपाईँले स्मार्ट दाईलाई फलो गरेर त्यहाँबाट पनि तपाईँले।
ए हुन्छ दाइ, हस् हस्, धन्यवाद।
जय सियाराम हजुर।
जय श्री राम हजुर, जय श्री राम
जय सियाराम हजुर।
हजुर।
आवाज आएन प्रभु।
मोबाइल चेन्ज गर्नु पर्यो।
नमस्ते सर।
दाजु जय श्रीराम।
जय श्री राम।
दाजु, हाम्रो यो जिआरडिबिएल एससिबिडिबिएल छ सबको मुखमा है, र मैले पनि त्यही नै सोध्न खोजेँ।
हजुर के भएको यहाँ बिचमा गायब हुनुभयो त?
सर, प्रोफाइल चाहिँ मसँग छ सर है। यो 750को बाई रेट हो, के गरौँ सर?
किन फाल्नु भएन अस्ति जब क्लियर कट त्यहाँ कि अब म 3-4 महिना रहन्न भने किन फाल्नु भएन मेरो साथी?
अब कति होल्ड गर्नु पर्ला सर यो?
आइडिया भएन। पिएफएलको त म आइडिया भएन।
इआरओएफएल हो सर।
त्यही त, यिनीहरूमा म छुइनँ, मलाई आइडिया नै भएन।
सर, अनि जोशी 470को छ, के गर्दा ठिक होला सर?
होल्डै हो जोशी त।
अझ थप्न मिल्छ, एभरेज गर्दा हुन्छ?
मिल्छ मिल्छ।
ल, मैले उसै गरेँ छैन, यसले कसरी एसएम पो गरेँ मेरो।
भाइ नमस्कार।
नमस्कार हजुर।
के छ अब साँडे दौडिने होइन त?
दौडिसक्यो त आजदेखि।
आज एचआरएलमा दौडिए जस्तो लाग्यो। अब हाम्रो यो जोशी कहिले कहिले हो लाग्ने हो दाइ?
सबै लाग्छ नि होइन?
अब खै त्यति बाई अर्डरै देखिँदैन, के भयो खास चाहिँ?
किन देख्नु पर्यो?
अब एचआरएल चाहिँ आज दौडेको जस्तो देखियो, अरू त खै।
मोड साथीहरूले झारिदिनु पर्यो कि जसको मोबाइल अन छ होइन, त्यति त गरिदिनु पर्यो नि।
दाजु नमस्कार।
नमस्कार।
दाजु, यो हाइड्रोतिर के हुँदैछ?
कुन हाइड्रोतिर?
यो रिडी छ।
मलाई हाइड्रोहरूको त्यति आइडिया भएन मेरो साथी है।
हजुर नमस्ते सर।
नमस्ते।
हेलो, हजुर नमस्कार सर।
नमस्कार।
सर यो एमएमकेजेएल भन्ने छ नि, मैलिङ माथिल्लो मैलिङ खोला हाइड्रो पावर, त्यसमा हजुर हुनुहुन्छ?
छैन म।
त्यसमा हुनुहुन्न सर? हस्, thank you sir.
दाइ नमस्कार।
नमस्कार।
हेलो।